70 वर्ष पुरानो, 40 वर्ष पुरानो, तर होइन विद्रोह गर्ने हो भने राजनीतिक रूपले विद्रोह गर्ने तपाईँले नयाँ चिन्ह रोज्नुपर्छ, त्यति मात्र मेरो सन्देश। 20 करोडको बदलामा जम्मा 13 लाख लिटर मात्रै जोडेको छ अहिलेसम्म। 3.5 वर्षमा त्यत्रो पैसा खर्च गरेर जोडेको त्यत्रो पानीले 1 वर्ष अगाडि आफ्नो कुरा नभन्दा एउटा माली र एउटा तपाईँको कर्मचारी बर्खास्त गर्ने पनि पूर्व नगर प्रमुख हो। यदि एमसिसीको बारेमा प्रश्न गर्नुहुन्छ भने तपाईँहरू यहाँ कतित राष्ट्रवादीलाई मेरो च्यालेन्ज छ, बिआरआईको बारेमा पनि प्रश्न गर्नुहोस्। यो लिस्ट बनाएर तपाईँहरूको राजनीतिक जीवनभन्दा लामो त योगदानको सूची बन्छ, जेन्टल लाउतीको यहाँ लेख्नु पर्यो भने।
सुनसरी क्षेत्र नम्बर 1 मूल निर्वाचन परिचालन समितिका सचिव अमित थेबे सरलाई आफ्नो महत्त्वपूर्ण उज्यालो विचार प्रस्तुत गरिदिनु हुन म स्टेजमा निम्त्याउन चाहन्छु।
अब हामीले अस्ति फागुन 11 गते आफ्ना धेरै कुरा राख्यो यो भानुचोकको आमसभा मार्फत, र यो धरानको सम्पूर्ण 20 वार्डको प्रत्येक टोल टोलमा गएर हामीले आफ्नो कुराहरू राखिरहेछौँ। अलिकति झिन्झट नमानिकन साबा अक्षर छिचोल्ने मान्छेहरूको लागि हामीले यो पर्चा, पहेँलो पर्चा, सेतो पर्चामा हामीले धेरै कुरा राखेका छौँ। यहाँले गहिरोसँग अध्ययन गर्नु भने सबैभन्दा पहिलो पटक मलाई लाग्छ यो धरानको 26 जना उम्मेदवारहरूको घोषणापत्र हेर्नुभयो भने डे वानदेखि, त्यसै गरी 19वटा दलहरूको घोषणापत्रहरू हेर्नुभयो भने पहिलो दिनदेखि सबैभन्दा कङ्क्रिट, सबैभन्दा व्यवस्थित र समाधान सहितको बुँदाहरू चाहिँ हाम्रो पार्टीले प्रस्तुत गरेको छ। र म यो नाम चाहिँ काट्न चाहँदैन, हाम्रै घोषणापत्र टेकेर करिब 6-7वटा दलले हुबहु घोषणापत्र पनि कपी गर्नु भन्नुको अर्थ उज्यालो नेपाल पार्टी स्थापनाको हिसाबले 2.5 महिना 3 महिना मात्र भएको छ, तर 7 दशक पुरानो पार्टी, 3.5 वर्ष पुरानो पार्टीहरूले पनि हुबहु हाम्रो विचार, सिद्धान्त, कार्यक्रमहरू, नीतिहरू, योजनाहरू लानु भनेको हामी राजनीतिक रूपले धेरै अगाडि छ भन्ने पुष्टि भएको छ। र अब रह्यो हामीले मत दिने कि नदिने, हामी जित्छौँ कि जित्दैनौँ, हार्छौँ कि हार्दैनौँ भन्ने दोस्रो प्रश्न हो। तर राजनीतिक रूपमा सबैभन्दा इमान्दारीपूर्वक कुन चाहिँ दल उभियो? यो 2082 फागुन 21 गते हामीले 165वटा निर्वाचन क्षेत्रहरूमा हाम्रो प्रत्यक्षतर्फ र समानुपातिकतर्फ हाम्रो निर्वाचनमा भिडिरहँदाखेरि को चाहिँ निष्पक्ष रूपमा इमान्दारीपूर्वक बेदाग रहित उभियो, त्यो विषयमा पनि यहाँले मूल्याङ्कन गर्न मलाई आग्रह गर्दछु। धरानको विषयमा त म आउने नै छु, तर नेपालमा उज्यालो नेपाल पार्टी नै किन रोज्ने भन्ने विषयमा म दुई चारवटा कुरा राख्न चाहन्छु। स्पष्ट रूपमा फागुन 21 को निर्वाचन एउटा मात्र लाइन हो, यसमा अगाडि पनि पर्दैन। मार्क्सको टाउको देखाएर, लेनिनको टाउको देखाएर, गान्धीको टाउको देखाएर, समाजवादको टाउको देखाएर, कोइरालाको टाउको देखाएर, अधिकारीको टाउको देखाएर होइन यो निर्वाचन। अझै पनि तपाईँले हेर्नु होला, बिबिसीको तपाईँको हिजोको इन्टरभ्यू, आजको हेर्नुहोस्, तमाम सामाजिक सञ्जालको तपाईँले हेर्नुभयो भने प्रत्येक मिडियाको एउटै मात्र लाइन छ, फागुन 21 को निर्वाचन भनेको भाद्र 23 र 24 गते जसले आन्दोलन दबायो त्यसको विपक्षमा जो चाहिँ हजारौँ लाखौँ कार्यकर्ता उत्र्यो जेनजी विद्रोहको नाममा 78 जनाको मृत्यु या शहादत प्राप्त गरेको पक्षमा यति मात्र हो। यदि तपाईँ जेनजी विद्रोहको पक्षमा हुनुहुन्छ भने, नेपो किड्सको विपक्षमा हुनुहुन्छ भने, सुशासनको पक्षमा हुनुहुन्छ भने, भ्रष्टाचारको सबै फाइल खुल्ला हुनुपर्छ भने, पक्षमा हुनुपर्छ भने, चाहे त्यो देशको भूतपूर्व प्रधानमन्त्री, भूतपूर्व राष्ट्रपति नै किन नहोस्, कानुनको कटघरमा ल्याउनुपर्छ भने पक्षमा हुनुहुन्छ भने यो नयाँ चिन्हमा मतदान गर्ने हो। होइन फेरि पनि दासत्व मानसिकता, जसरी घोडालाई चाहिँ दास एउटा त्यो तबेलामा बाँध्दा मात्रै कुद्छ, त्यस्तै टाइपको तपाईँको मानसिकता हो भने फेरि पनि पुरानै चिन्हमा हाल्नुहोस्। 70 वर्ष पुरानो, 40 वर्ष पुरानो, तर होइन विद्रोह गर्ने हो भने राजनीतिक रूपले विद्रोह गर्ने तपाईँले नयाँ चिन्ह रोज्नुपर्छ, त्यति मात्र मेरो सन्देश। अब आयो सुनसरी 1मा, यहाँ त सबैले नयाँ भन्छ र अहिले यहाँ चोकै पछि तपाईँको ह्यारास हुने गरी होइन, यहाँ मान्छेले आफ्नो चिन्हहरू देखाएर नाराहरू लाएर गरिरहेको छ, त्यसमा हामीले ठुलो कुराहरू आएन। तर राजनीतिक निर्णय पनि गर्छ सुनसरी 1मा। र आज म पहिलोपटक भन्दैछु, भानचोकको कोण सभामा आएर 3.5 वर्ष अगाडि एउटा व्यक्ति उदायो खानेपानीको योजना लिएर, तर तपाईँले कहिले प्रश्न गर्नुभयो यो 3.5 वर्षमा नेपाल होस् कि चाहे विदेशमा सङ्कलन गरेको पैसा कति हो, त्यो पैसाले ल्याएर जोडेको खानेपानी कति हो, कति लिटरको पानी तपाईँले जोडेर प्रश्न गर्नु पऱ्यो तपाईँहरूले। म डाटा भन्छु आज यो भानुचोकलाई विजयपुरलाई साक्षी राखेर, यो पवित्र भूमिलाई साक्षी राखेर आज डाटा दिन्छु तपाईँहरूलाई। जम्मा जम्मी उठेको हङकङ, युके, बेलायतबाट 20 करोड।
भन्दा बढी पैसा, 20 करोडभन्दा बढी पैसा उठेर जोडेको कति लिटर? जम्मा धरानको माग भनेको 2 करोड 36 लाख लिटर हो। खानेपानी बोर्डको तथ्याङ्क हेर्नुहोस्, या तपाईँले अलिकति कठिनाइ भए एसियाली विकास ब्याङ्कको रिपोर्टहरू हेर्नुहोस्, अलिकति कष्ट गर्नुहोस्, धरानतिर गएर खानेपानी बोर्डकोमा जानुहोस्, खाने पानीको मान्छेहरूलाई सोध्नु पऱ्यो तपाईँले। 2 करोड 36 लाख लिटर हो धरानको कुल माग, तर जोडे कति? 20 करोडको बदलामा जम्मा 13 लाख लिटर मात्रै जोडेको छ अहिलेसम्म। 3.5 वर्षमा त्यत्रो पैसा खर्च गरेर जोडेको त्यत्रो पानीले के यो धरानको 2.5 लाख उपनगरवासीलाई पुग्यो त? पुगेन नि। तर जम्मा डिप बोरिङ, 3टा डिप बोरिङबाट 20 देखि 25 लाख लिटरको दरले तपाईँको पानी सङ्कलन गर्ने कति आउँछ? 1 करोड 40 लाख लिटर 7वटा डिप बोरिङबाट। 3टा डिप बोरिङ मर्मत गर्न चाहेको भने पूर्व नगर प्रमुखले जम्मा 60 देखि 70 लाख रुपैयाँमा, 60 देखि 70 लाख नेपाली रुपैयाँमा चाहिँ त्यो तपाईँको डिप बोरिङ मार्फत पानी आपूर्ति हुन सक्छ। कहिले प्रश्न गर्नुभयो? प्रश्न गर्नुपर्छ। अब तपाईँहरूले प्रश्न गरेर त तपाईँको बुद्धले बुद्धत्व प्राप्त गर्यो। न्युटनले प्रश्न गरेर र त त्यो ग्रेभिटेसनलको ल सिद्धान्त प्रतिपादन भयो। प्रश्न गर्नुहोस् तपाईँहरूले, अनुमानगिरी भएर होइन। मैले उज्यालो नेपाल पार्टीको श्रद्धेय अध्यक्षले गडबड गरेर प्रश्न गर्ने यो पङ्क्ति हामी पनि हो। र अर्को कुरा साह्रै तपाईँले प्रायः हेरेस गरेको क्वेसन गरेर एमसिसीको बारेमा पनि आज भन्छु म, श्रद्धेय नेतालाई साक्षी राखेर। एमसिसी भनेको तपाईँको कुलमान घिसिङले पारित गराइन, नेपालको सबै दलको प्रमुखहरू इन्क्लुडिङ मैयो भन्ने यहाँ तपाईँको समाजवादी होस् कि पहिचानवादी होस् कि सबैको मिलमत्तमा सबैको सर्वसम्मत ढङ्गले अलमोस्ट 100% नेपाली जनताको प्रतिनिधित्व दलहरूले बहुमतले पारित गरेको हो। कुनै त माइकलालको बाहिरको शक्तिले होइन। अब प्रश्न गर्नु तपाईँ नेपालीकै राजनीतिक दललाई प्रश्न गर्नु पर्यो। र अर्को कुरा, त्यसमा विद्रोह किन गरे त भन्ने प्रश्न पनि आएको छ पूर्व नगर प्रमुखको। तर यहाँलाई पनि म भनिदिन्छु, आजभन्दा डेढ वर्ष अगाडि आफ्नो कुरा नभन्दा एउटा माले र एउटा तपाईँको कर्मचारी बर्खास्त गर्ने पनि पूर्व नगर प्रमुख हो। यो घन्टाघरमा लगभग 20 वर्षदेखि कार्यरत कर्मचारीले बर्खास्त गर्ने नगर प्रमुख हो। आफूले भनेको नमान्दा चाहिँ बर्खास्त गर्नु मिल्ने। अनि एउटा विद्युत प्राधिकरणको एमडीले चाहिँ प्रधानमन्त्रीले भनेको, गृहमन्त्रीले भनेको र जिटुजी सरकार त्यो सरकारले गरेको सम्झौता नमान्दा के हुन्छ? गृहमन्त्रीले भनेको नमान्दा के हुन्छ आइजिपीले? यो धेरै ब्रिटिस गोर्खाका आर्मीहरू पनि, भूतपूर्व सैनिकहरू पनि हुन्छ, भारतीय सैनिकहरू पनि हुन्छ। म आफै 4 पुस्ते ब्रिटिस गोर्खा परिवारको सदस्य हो। मेरो बाउले नमानेको के हुन्थ्यो भोलि? अथवा तपाईँहरूको आफन्तहरू जति पनि हुन्छ सिङ्गापुर पुलिस फोर्समा, चाहे भारतीय गोर्खा सैनिकमा या नेपाल आर्मीमा, चेन अफ कमान्ड हुन्छ कि हुँदैन यो सङ्गठनमा? नेपाली सेना होस् कि राष्ट्रिय सेना होस् कि बेलायती सेना होस् कि भारतीय सेना होस् कि सिङ्गापुर पुलिस फोर्स कि बराङका आर्मी होस् कि चेन अफ कमान्डमा रहनुपर्छ। चाहे त सशस्त्र प्रहरी होस्, नेपाली सेना होस्, जनपद प्रहरी होस्, सिआइबी होस्, चेन अफ कमान्डमा रहनुपर्छ। र उहाँले पार्टी गठन गरिसकेपछि भोलि अराजक शैलीमा तपाईँको नेता कार्यकर्ताहरू वडाको मान्छेले मानेन के त चेन अफ कमान्ड बिग्रिँदैन? एउटा त्यो साह्रै कमन सेन्स, पोलिटिकल साइन्सको कमन सेन्स, जेनरल नलेज पनि नभएको मान्छेलाई हाम्रो भन्नु केही छैन। यहाँले पढेर आउनु होला। र प्रष्टीकरण सहित पारित भएको एमसिसी केवल पूर्वाधारको विषयमा, यो तपाईँको ट्रान्समिसन लाइनको विषयमा, सडकको विषयमा। र अर्को कुरा, यदि एमसिसीको बारेमा प्रश्न गर्नुहुन्छ भने तपाईँहरू यहाँ कतित राष्ट्रवादीलाई मेरो च्यालेन्ज छ, बिआरआईको बारेमा पनि प्रश्न गर्नुहोस्, बिमस्टेकको बारेमा प्रश्न गर्नुहोस्, सेङ्घाई कोअपरेसनको बारेमा प्रश्न गर्नुहोस्। अमेरिकाको डोनेसनमा तपाईँले पोलियो रोगको औषधि लिन चाहिँ मिल्ने, 50,000 भन्दा बढी जागिर हुन चाहिँ मिल्ने, बेलायतीहरूको पैसामा, डिएफआइडीको पैसामा तपाईँले धारा जोड्न मिल्ने, सोलर प्यानल जोड्न मिल्ने, अनि तपाईँले चाहिँ सिधै विरोध गरेर हुन्छ त्यसरी? मेरो च्यालेन्ज हो, यो नेपालभन्दा बाहिरको पैसा, चाहे त्यो भारतको होस्, चिनको होस्, सिङ्गापुरको होस्, बेलायतको होस् या अमेरिकाको, $1, एक युवान, एक भारतीय पैसा बेगर तपाईँले एक वर्षपछि टिकेर देखाउँछ। मेरो यो चुनौती भयो तपाईँहरू सबैलाई। यदि सक्नुहुन्न भने एउटा कूटनीतिक हिसाबले, राजनीतिक हिसाबले चाहिँ समाधान गर्न पनि सिक्नुहोस् भन्छु म। यदि यही हिसाबले गरेर भोलि तपाईँको बङ्गलादेश त होइन, यो तपाईँको सोमालिया बन्छ। राजनीतिक दूरदर्शिता भएन भने, चाहे त नयाँ पार्टीका मान्छे किन नहोस्, डिप्लोमेटिक नलेज हुनुपर्छ। तपाईँले कम्तीमा चाणक्य नीति पढ्नुहोस् त हो, कौटिल्य नीति पढ्नुहोस्, विदुर नीति पढ्नुहोस्, मुगलहरूको साम्राज्यको शासन कसरी थियो त्यति चाहिँ ज्ञान राखेर आउनुहोस्, अनि राजनीतिमा छिर्नुहोस्।
तपाईँको नयाँ झन्डा मात्र भनेर हुँदैन, ज्ञान चाहिँ तपाईँको पुरानो 2500 वर्ष अगाडि बुद्धको दर्शन पनि पढेर आउनुहोस्, 15-20 हजार वर्षको मुन्धुमको दर्शन पढेर पनि आउनुहोस्। र नेपालको आधिकारिक परराष्ट्र नीति भनेको दुईटा हो, एउटा असंलग्न राष्ट्र नीति, एउटा सहअस्तित्व। यो तपाईँले गुगल गरेर हेर्दा पनि हुन्छ, परराष्ट्र मन्त्रालयको वेबसाइटमा छ। सहअस्तित्व भनेको के हो? के उत्तरतिर ढल्किने दक्षिणतिर ढल्किने भने होइन, कहीँतिर नढल्किने बिचमा बस्ने भन्ने हो। असंलग्न राष्ट्र परराष्ट्र नीति भनेको के हो? नन एलाइन मुभमेन्ट भनेको के हो? 1960 पछि जब शीत युद्ध भयो, सोभियत युनियन पनि नलाग्ने, रसियातिर पनि नलाग्ने, वामपन्थी पनि नहुने, कम्युनिस्ट पनि नहुने, अर्कैतिर तपाईँको अमेरिकातिर पनि नलाग्ने, पुँजीवादमा पनि नलाग्ने, तपाईँको साम्यवादमा पनि नलाग्ने भनेर चाहिँ बिचको नीति लिएको। अनि अहिले चाहिँ तपाईँले घरि एमसिसीको विरोध गरेर बिआरआईको समर्थन त्यस्तो हुन्छ काहीँ? बङ्गलादेशको समर्थन गरेर पाकिस्तानको चाहिँ विरोध गरेर त्यस्तो हुँदैन। असंलग्न राष्ट्र नीति भनिसके सबैलाई बराबर हेर्नुपर्छ भन्ने र एमसिसीको विषय पनि मेरो यति नै रह्यो। र अर्को कुरा एउटा चुनौती पनि रह्यो, महेन्द्र शाह पछाडि तपाईँको वीरेन्द्र शाह, ज्ञानेन्द्र शाह हुँदै र पछि आएका प्रधानमन्त्रीको प्रत्येक यो 40 वर्षको, प्रत्येक 40 वर्षको तपाईँलाई चुनौती भयो, अध्ययन गर्नु होला। प्रत्येक 40 वर्षको यो सम्झौता हेर्नु भने कुनै पनि तपाईँको विदेशको इन्ट्रेस्ट भन्दा बाहिर गएको छैन। तसर्थ तपाईँले एमसिसीलाई प्रश्न गर्नु भनेको चाहिँ भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो हो। र मलाई लाग्छ यो विषयमा म अब धेरै बोल्न चाहदिनँ, अलिकति विवादास्पद पनि हुन्छ। र अब जेन्टल लाइनिङ किन चुन्ने भन्ने आउँछ। तपाईँले बारम्बार प्रश्न गर्नुभयो, बुढा नेता बुढा नेताले कब्जा गर्यो, हामीले युवा नेता उब्जाएको छौँ। बारम्बार तपाईँहरूले पूर्व प्रधानमन्त्रीको शैक्षिक योग्यतामा नै प्रश्न गर्नुभयो, कसैले 8 कक्षा फेल, कसैले 10 कक्षा। आज हामीले डिग्रीधारी युवा पनि ल्याएका छौँ। बारम्बार तपाईँले भन्नुभयो भ्रष्टाचारको विरुद्धमा बोल्नु कि नबोल्ने, उद्यमशीलताले आफू एउटा सक्षम एउटा युवाको हिसाबले इस्टाब्लिस भइसकेको करोडौँको रूपमा लगानी गरिसकेको आज बेदाग भ्रष्टाचार मुक्त नेता उभ्याएका छौँ। तपाईँले प्रश्न गर्नुभयो आन्दोलनमा छ कि छैन? प्रत्येक 22 वर्षदेखि चाहे त्यो पहिचानको आन्दोलनमा होस्, चाहे त्यो दलित शिल्पीको आन्दोलनमा होस्, चाहे त्यो गुठी विधेयकको विषयमा होस्, चाहे त्यो भाषाको विषयमा, चाहे नो केबल कार नो कसै, यो लिस्ट बनाएर तपाईँहरूको राजनीतिक जीवनभन्दा लामो त योगदानको सूची बन्छ जेन्टल लाहोटीको यहाँ लेख्नु पर्यो भने। यत्तिको कोरम पुग्दा पुग्दा 32 लक्षणले पुग्दाखेरि पनि तपाईँले भोलि उहाँले पराजित गर्ने कस्तो मान्छेले चाहिँ ल्याउनु पर्ने हामीले? कि असहिष्णु, अराजक, पत्रकारहरूलाई गाली गर्ने, एउटा समुदायलाई लक्षित भएर गाली गर्ने, कसैको भोट चाहिने कसैको भोट नचाहिने भन्ने मान्छेले ल्याउनु पर्ने तपाईँहरूले? प्रश्न रह्यो, अब हाम्रो प्रश्न रह्यो। अब उत्तर दिनुहोस् फागुन 21 गते ब्यालेट बक्समा नयाँ मात्र होइन, नयाँ सबै यहाँ नयाँ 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 भन्छन्, नयाँमा पनि को सक्षम हो? खानेपानीको एजेन्डा धरानको भनेको 2.5 लाखको मात्र हो, तर बिजुली बलेको भनेको चाहिँ 2 करोड 97 लाख जनताको पक्षमा बलेको एजेन्डा बलियो हो कि 2.5 लाखलाई प्रभावित गर्ने, यो पनि तौलिनु पर्यो तपाईँहरूले। खालि धरानवासीलाई मात्र यहाँ रिझाएर हुँदैन, 7 प्रदेश 77 जिल्लाको मान्छेले मन पराएको व्यक्तिलाई तपाईँले जिताउने हो कि एउटा कोटरी एउटा ग्रिन टीको मान्छेहरूलाई चाहिँ जिताउने, यो पनि तपाईँलाई प्रश्न रह्यो। आज हामी प्रश्न गर्छौँ र उत्तर चाहन्छौँ। फागुन 21 गते यहाँले उत्तर दिनुहोला भन्ने म आफ्नो कुरा राख्दै बाँकी धेरै कुराहरू यहाँ उम्मेदवारले राख्नुहुन्छ। यहाँलाई उज्यालो अभिवादन चाहन्छु, चाहे भोट दिनुहोस् या नदिनुहोस्, तर राजनीतिक रूपमा सच्चा इमान्दारको त्यो चाहिँ तौलेर बस्नुहोस् भन्ने आग्रह गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, अभिवादन।
सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 1 निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म उज्यालो नेपाल पार्टीको धरान उपमहानगर कमिटीको सहसंयोजक साथै सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन मूल कमिटीको सहसंयोजक हजुरहरू सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। साथै आउँदै गरेको निर्वाचनमा हाम्रो उज्यालो नेपाल पार्टीको उम्मेद्वार नै किन भन्दै गर्दा जति पनि 26 जना उम्मेद्वार उठ्नु भएको छ फरक फरक पार्टीबाट, उहाँहरू मध्ये व्यक्तिगत हिसाबले पनि उहाँ एक अब्बल शिक्षित, योग्य र राजनीतिक तथा सामाजिक हिसाबले पनि अनुभवी व्यक्तित्व हुनुभएकोले पनि म उहाँलाई विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो उज्यालो उम्मेद्वार डम्बर लाहोटीज्यूले जुन घोषणा पत्र मार्फत आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आम सुनसरी क्षेत्र नम्बर 1 को जनताको विकास र समृद्धिको निम्ति त्यो एजेन्डा र मुद्दा अन्य पार्टीहरूभन्दा धेरै गहकिला र सुनसरी क्षेत्र नम्बर 1 को विकासको लागि सबैभन्दा उत्तम र राम्रो प्रतिबद्धता सहितको घोषणापत्र पनि भएकोले म यो भिडियो मार्फत र यहाँ उपस्थित सम्पूर्ण आम जनमानसलाई पुनः एकपटक हाम्रो उज्यालो नेपाल पार्टीको सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको उम्मेद्वार, जसको चुनाव चिन्ह रहेको छ बिजुलीको चिन्ह बल्ब, र समानुपातिक तर्फको उम्मेद्वार जो चाहिँ धरान 5बाट 23-24 को आन्दोलनमा शहीद हुनुभएका शहीद साजन नेवाहाङ राई भाइको परिवारको सदस्य उत्तर कुमारी राईज्यूलाई बाँसुरी चुनाव चिन्हमा धेरैभन्दा धेरै मतदान गरेर धरान मात्र होइन सुनसरी क्षेत्र नम्बर 1 लाई नै उज्यालोमय बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हजुरहरू समक्षबाट मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय उज्यालो।